नमस्कार, म डाक्टर राजेन्द्र मान बज्राचार्य, वज्रयान महासङ्घ। मैले दुई चारवटा कुराहरू सुझाव दिन खोजेको हो। जुन स्वयम्भू महाचैत्यको गर्दाखेरि अहिले पनि स्वयम्भू महाचैत्यमा हिजो मात्रै फेरि चाहिँ त्यहाँ चेन्ज गरेर राखियो भनेर भन्यो, जुन गलत इन्फर्मेसन राखेको मैले त्यसलाई ठानेको छु। जस्तो कि हारती अजिमाको राइट साइडको ठुलो बुद्धको मूर्ति, त्यो ठुलो बुद्धको मूर्ति चाहिँ नि के भन्दाखेरि देवावतार हो, दिपङ्कर बुद्ध होइन। अहिले दिपङ्कर बुद्ध राख्यो भनेर भनेकोले त्यस्तो गलत इन्फर्मेसन नपरोस् एउटा। अर्को कुरा अब उहाँले चाहिँ अघि भन्नुभयो सेन्सिटिभ जुन प्रोहिबिटेड चाहिँ ठाउँको कहीँ कतै आजकल त मोबाइलको कारणले फोटो खिचेको होला, त्यो स्वात्त पर्यो भने त्यसले विवाद सिर्जना गर्छ। त्यो चाहिँ नि एकदमै सेन्सिटिभ कुरालाई तपाईँहरूले यसमा छ भने निकाल्नु पर्यो। अर्को कुरा मूलत मैले भन्न खोजेको के भन्दाखेरि जुन त्यो पाँचवटा क्षेत्रको जात्रा पर्व आदिलाई चाहिँ नि तपाईँहरूले त्यहाँ उल्लेख गरेको भनेर भन्नुभयो, त्यो जात्रा पर्वलाई चाहिँ उल्लेख गरेकोमा लिस्टिङ मात्र छ कि त्यो जात्रा पर्वहरूको डिटेल्स पनि छ? जस्तो कि काठमाडौँ दरबार स्क्वायरमा इन्द्र जात्रा भनेर त मेन्सन हुन्छ। इन्द्र जात्राको समयमा त्यो जुन चाहिँ नि द्वादशीदेखि पूर्णिमासम्मको त्यो डिटेल्स चाहिँ तपाईँहरूले डकुमेन्टेसनमा त्यसमा हेर्न सकिन्छ कि सकिँदैन? जस्तो कि दागी भनेर भन्यो, दागी पनि अब कहीँ चाहिँ नि यो नवदान नरापना भएको छ भने त्यो बेलामा दागी दुईजना निस्किन्छ, एउटा पर्मानेन्ट, अर्को चाहिँ नि नवदान गरेको कारणले। यस्तो यस्तो इन्फर्मेसनहरू छ कि छैन? छैन भने त्यसलाई पनि थप्दै जानुपर्छ होला भन्ने चाहिँ म सुझाव दिन चाहन्छु। किन भन्दाखेरि just list of festival is not sufficient for the tourist. अनि अर्को कुरा अब यो जुन क्युआर कोडमा त अङ्ग्रेजीमा पनि छ जस्तो लाग्छ, मैले हेरेको छैन होइन, तर यो अडियो भिजुअलमा चाहिँ जाँदाखेरि एआर भिआरमा जाँदाखेरि यसमा कुन ल्याङ्ग्वेजले चाहिँ क्याप्सनहरू दिएको छ, त्यो नेपाल भाषामा छ कि नेपालीमा छ कि अङ्ग्रेजीमा छ? अब विदेशीको लागि यो टुरिज्म पर्पोजको लागि भनेपछि त पक्कै पनि यो अङ्ग्रेजीमा त चाहिँ हुनै पर्यो। अनि अन्तमा अब उहाँले चाहिँ भन्नुभयो, अघि चाहिँ एकजना म्याडमले भन्नुभएको थियो, टुरिस्टहरू घुम्दा घुम्दै बिरामी पऱ्यो भने के गर्ने, त्यो लोकल हेल्थ चाहिँ साइटहरू उल्लेख भएको छ कि छैन? त्यो मलाई पनि झस्का लाग्यो। किन भन्दाखेरि म अब यहाँ हनुमान ढोका यहीँ नजिकै ठुलो घन्टीमा चाहिँ पछाडि बस्छु, वज्रयान थेरापीको मार्फत मैले उपचार गरिरहेको छु। अब अस्ति पनि एकजना टुरिस्ट घुम्दा घुम्दै आयो, त्यहाँको लोकल गाइडले यस्तो भयो समस्या पऱ्यो भने म मकान ल्याइ परिआयो, उसको हेल्थ केयर मैले निराकरण गरेर पठाइदिएँ। अब त्यस्तो अति इम्पोर्टेन्ट चाहिँ हुन्छ, हेर्दा सामान्य तर चाहिँ त्यो क्रुसियल हेल्पलाइनको रूपमा हुन्छ भन्दै म यति नै भन्न चाहन्छु। धन्यवाद।
सानैदेखि र आजको कार्यक्रम हामीले भनेको टाइममा सुरु गर्न सकेनौँ, त्यसको लागि क्षमा प्रार्थी छौँ। र
फर्स्ट यो चाहिँ लोड हुन्छ यही बसेर। सो यसको चाहिँ भर्चुअल टुरहरू चाहिँ डिफ्रेन्ट सबै ठाउँ जुन बौद्ध महाचैत्य, हाँडीगाउँ, पशुपति गर्दै सबै ठाउँको चाहिँ भर्चुअल टुरहरू चाहिँ यसरी चाहिँ यहाँ चाहिँ हिस्ट्री, इमेज अनि भिडियोहरू भनेर छ। मोनुमेन्ट्सको फोटोहरू सबै चाहिँ यहाँबाट हामीले यसरी हेर्न चाहिँ सक्छौँ। सबैको भिडियोहरू पनि अघिको जस्तै।